नमस्ते। धेरैजनालाई कन्फ्युज हुन्छ, अरूको बच्चाहरूले एबिसिडी सबै जानिसक्यो, मेरो बच्चा 3 वर्ष 4 वर्षको भयो, अझै पढ्न इन्ट्रेस्ट लाग्दैन, के गर्ने होला भनेर। अब बच्चाहरूको पढ्ने, लेख्ने, सिक्ने आफ्नो आफ्नै उमेर हुन्छ। केही बच्चाहरू 2 वर्ष 3 वर्षबाटै पढ्न इन्ट्रेस्ट दिने, लेटरहरू हेर्न सिक्ने, गीतहरू गाउन सिक्ने, राइम्सहरू गाउन सिक्ने खालको हुन्छन्। केही बच्चाहरू सानो उमेरमा खेल्ने मात्रै, यताबाट उता दौडिने, उताबाट यता उफ्रिने, तर पढ्न किताब देखायो, कपीहरू देखायो भने इन्ट्रेस्टै नदिने हुन्छन्। नर्मल्ली बच्चाहरू 4 वर्ष 5 वर्षको उमेरबाट अल्फाबेटहरू सिक्नको लागि रेडी हुन्छन्। यो उमेरमा उनीहरूले अल्फाबेट चिन्ने, ए देखाऊ बी देखाऊ भन्यो भने हातले इसारा गरेर देखाउन सक्ने खालको हुन्छन्। तर धेरै बच्चाहरूले यसरी सिके पनि कम्प्लिटली यो एबिसिडीहरू पुरै रिकल गर्न सक्ने अथवा अप्पर केस लोवर केस दुइटै भन्न सक्ने हुनलाई 5 वर्षको उमेरसम्म लाग्न सक्छ। धेरैजनाले सोच्नुहुन्छ बच्चाहरूलाई पढ्न र लेख्न एकैचोटि सुरु गर्नु पर्ला, सँगसँगै सिकाउनु पर्ला भनेर। बच्चा अल्फाबेटहरू पढ्नभन्दा लेख्नको लागि 1.5 वर्ष 2 वर्षसम्म ढिलो टाइम लाग्ने हुनसक्छ। त्यसैले तपाईँले बच्चालाई इन्जोय गराउँदै ऊ पनि इन्भल्भ हुने तरिकाले यो पढ्न सिकाउनु पर्ने हुन्छ। उसलाई जबरजस्ती पढ्न लगाउने, पेन्सिलहरू हातमा बाँधेर लेख्न सिकाउने अथवा पिटी पिटी लेख्न सिकाउने गर्नुभयो भने झन् बच्चाको लागि पढ्ने भनेको फोर्सफुल कुरा हुन्छ, झन् उनीहरूलाई इन्ट्रेस्ट लाग्दैन र त्यसले गर्दाखेरि झन् उनीहरूलाई सिक्न समय लाग्न सक्छ।